धर्मशास्त्रहरू अनेक छन्, तर धर्मशास्त्रमा रहेको तत्त्वज्ञान भने एक छ। सोही विषयमा गरुड पुराण अध्याय 16 को श्लोक नम्बर 84 र 85 मा भनिएको छ कि जसरी धान प्राप्त गर्ने किसानले धानलाई लिएर भुसलाई फालिदिन्छ, त्यसै गरी तत्त्वज्ञान प्राप्त साधकले तत्त्वज्ञानलाई ग्रहण गरेर अन्य ज्ञान छाडिदिन्छ भन्ने प्रमाण भेट्न सक्दछौँ। आज म तपाईँहरूलाई सोही प्रमाण गरुड पुराणबाट दिन गइरहेको छु। 16औं अध्याय श्लोक नम्बर 84। अनेक शास्त्र छन्, आयु थोरै छ, जसमा करोडौँ विघ्न छन्। यसर्थ जसरी हाँस जलको माध्यमले दुधलाई ग्रहण गर्दछ, त्यसै प्रकार बुद्धिमान व्यक्तिले पनि शास्त्रहरूको सार तत्त्वको ज्ञान प्राप्त गर्नुपर्दछ। वेद शास्त्रहरूको अभ्यास गरी त्यहाँबाट तत्त्वज्ञान प्राप्त गरेर बुद्धिमान मनुष्यले गर्नुपर्दछ कि जसरी धान चाहने व्यक्तिले धान ग्रहण गरेर पराललाई छोडिदिन्छ, त्यसै गरी त्यसले पनि अन्य सबै शास्त्रहरूलाई छोडिदिनु पर्दछ भनेर 85 मा भनिएको छ।
मोक्षको कारण त साक्षात् तत्त्वज्ञान नै हो भन्ने कुरा गीता प्रेस गोरखपुरद्वारा छपिएको गरुड पुराण सारोद्धारको अध्याय 16 को श्लोक 70 मा स्पष्ट उल्लेख गरिएको छ।
गरुड पुराण सारोद्धार 16औं अध्याय श्लोक 70। यसर्थ हे खगेश्वर, पूर्वोक्त सम्पूर्ण कर्म अनुष्ठान केवल लोकरञ्जन अर्थात् भुलभुलैयाको लागि मात्र हो। मोक्षको कारण त साक्षात् तत्त्वज्ञान नै हो भन्ने कुरा यहाँ स्पष्ट उल्लेख गरिएको छ।
सम्पूर्ण धर्मशास्त्रमा साधकले मोक्ष प्राप्त गर्नको लागि तत्त्वज्ञान नै प्राप्त गर्नुपर्दछ भन्ने निर्देश गरिएको हुँदा तपाईँहरू पनि यदि तत्त्वज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने सतलोक आश्रम नेपाल च्यानललाई सब्सक्राइब गरेर सो सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ।